हो, अब के गर्नु त, अब यस्तै अब बुढापाका मान्छेसँग बस्न पाइएन, ज्ञान कुरा सिक्न पाइएन। अनि पहिला पहिला गर्दाखेरि अब अहिले त के गर्ने, अब भइयो बुढो, अब सबैलाई भन्न पर्यो, सिकाउन पर्यो। अब यस्तो हुन्छ पनि थाहा पनि थिएन, तर अहिले भयो। यो आएको पहिलो कुरा खुब राम्रो काम गर्नुभयो, हामीले यो देखाएको थिएनौँ। अनि यो कस्तो हुन्छ भन्ने कुरा थाहा पनि थिएन, तर यस्तै हुँदो रहेछ। बाबु आउनुभयो, सिकाउनु भयो, बस्नुभयो, धेरै राम्रो होस्।
आज चाहिँ हामी यो सुर्खेत वीरेन्द्रनगरबाट 27-28 किलोमिटर चाहिँ दक्षिण पूर्वतर्फ चाहिँ छिन्चु पाडुले सडक खण्ड जोड्ने अर्थात् सुर्खेत छिन्चु सडक खण्ड जोड्ने बिचमा मिर्गे डाँडाको भिडियो लिएर उपस्थित भइसकेका छौँ। अब के कस्तो हुन्छ आज दिनभरिको चाहिँ यो गाउँको चाहिँ सबै डिटेलहरू हामी तपाईँहरूलाई चाहिँ देखाउँदै जानेछौँ।
नमस्कार, सजिलो यात्रामा सम्पूर्णलाई देश विदेशमा छरिएर बस्नुभएका साथीभाइहरू, दाजुभाइ, इष्टमित्र सम्पूर्णलाई भिडियो रेकर्ड गर्ने क्रममा मैले केही दुई चारवटा शब्द बोलिदिएको छु मेरो गाउँको बारेमा। मेरो गाउँ चाहिँ भेरीगङ्गा-१२ मसिनादेखि भित्र अलिकति भित्र पर्दछ। यस गाउँको नाम हो चाहिँ मिर्के डाँडा है। योबाट पस्दा जङ्गल होला जस्तो छ, तर जङ्गलभित्र राम्रो गाउँ बस्ती बसेको छ। आउने खोलातिर बस्ने, फोटो खिच्ने धेरै कुराहरू छ। आजभोलि गर्मीको टाइममा मौसममा पौडी खेल्नु भने तालहरू पनि छ। अनि खोलामा आएर फोटो खिच्ने, टिकटक बनाउने साथीहरू भयो, अनि यो रमाइलो भिडियो बनाएर हाल्न सक्नुहुन्छ। हाम्रो छिन्चुमा पनि अब लभली पार्क भन्ने छ, त्यो लभली पार्कलाई जस व्यवस्थापन भइरहेको छ, त्यस्तै गरी यो गाउँलाई पनि व्यवस्थापन गर्ने उद्देश्यका साथ मैले तपाईँहरू सबै आएर हेरिदिनु भयो भने रमाइलो लाग्छ हाम्रो गाउँमा।
कति वर्ष पुग्नु भयो?
म
हजुर,
बिर्सेछु कति वर्ष भए, 6 साल हो गरेर।
ए 6 सालको? ए 6 सालको भनेपछि कति भयो? लगभग
81 भनेपछि 75।
75 वर्ष पुग्नुभयो। लास्टै दामी छ कि ठाउँ चाहिँ है। यो चाहिँ के रहेछ? यो टनेल बनाउनुको लागि।
टनेल बनाउने
त्यो टनेलमा त त्यो अर्को टाइपको पनि फलाम जस्तो पनि के राखेर बनाउँथ्यो है।
फलाम पनि हुन्छ, तर यो खास नेपाल भन्ने
ए उसले चाहिँ गरेको। भेडा आइज, जङ्की छ यार भेडा। यो चाहिँ पानी जम्मा गरेर राख्ने ठाउँ हो क्या है? अहिले त खडेरी लाएर हो क्या यस्तो भएको?
खडेरीको पानी सबै भर
ए र साथीहरू, अब हामीले चाहिँ यो माथिको छेउबाट हेऱ्यो भने चाहिँ तलको साइडमा चाहिँ हामीले हेर्नु कस्तो राम्रो राम्रो गाउँहरू चाहिँ चट्ट देख्न सक्छौँ। र अहिले चाहिँ हामी यो साइडबाट निक्लिएर त्यो साइड भएर हामी फर्किन्छौँ। तपाईँलाई चाहिँ यहाँभित्र कति कुराहरू चाहिँ अझ हामीले पाउँछौँ यस ठाउँभित्र, त्यो सम्पूर्ण कुराहरू लिएर तपाईँहरूलाई चाहिँ यो भिडियोमा नै जोड्दै देखाउनेछौँ। त्यसको चाहिँ यो हेर्नुहोस् है, लहरे आँपको चाहिँ यहाँनिर चाहिँ यो सानो देख्नु भएको छ नि, यो भर्खर फुल फुलेको हो कि। छक्कै परेँ म चाहिँ यो देखेर चाहिँ कस्तो अचम्म लाग्यो। सन्चै हुनुहुन्छ? हो, तपाईँ यहीँको मान्छे? सन्चै हुनुहुन्छ?
यहाँको बस्ती त्यो 32 र 33 को बिच अन्तर उसमा हुनसक्छ। यहाँ हामी गाउँ समाजमा सब ठिकै छौँ, मिलेर बसेर गरिखाएकै छौँ, आजैसम्म सबै राम्रो छ। सुविधा यहाँ पानीको अलिकति त्यो छ कमी कमजोरी सिँचाइमा। पानीको पनि अहिले हल्का फुल्का यसो चलिरहेछ, तर अझै पनि अब हाम्रो विद्युत यसरी कमी कमजोरीमा पानी अझै भने जस्तो चलेको छैन। अरू गाउँघर हामी छिमेकी टोलमा सबै ठिकै छौँ अहिलेसम्म।
हामी चाहिँ भेरीगङ्गा-१२ मिर्के डाँडादेखि बोलिरहेका छौँ। सानो सानो गाउँ भए पनि तर उहाँ दाइलाई चाहिँ एकदम राम्रो लागेर आउनुभएछ। हाम्रो यो गाउँको दृश्य देखेर उहाँलाई एकदम घुम्न मन लागेर यहाँ आउनुभएको रहेछ, यहाँसम्म आउनुभएको रहेछ र उहाँ दाइलाई पनि welcome छ। त्यस्तै गरेर हजुरहरूलाई पनि आउन सक्नुहुन्छ भने हजुरहरूलाई पनि welcome छ। यहाँ अहिलेको सिजनमा अहिले काफल नभए नि थाकल पाउँछ, एकदम राम्रो छ। यही हाम्रो गाउँदेखि नजिकै छ यहाँ थाकल, यता वनतिर छ, थाकल पनि पाउँछ। र अहिले लिच्चीको सिजन पनि हुँदैछ, लिच्ची पनि भइरहेछ। र यसको लगत्तै हाम्रो आँप पनि हुन्छ, आँपको सिजन पनि छ। त्यसपछि लहरे आँपको पनि सिजन भइरहेछ। त्यसपछि अर्ग्यानिक तरकारीहरूमा अब बोडीहरू भइरहेछ, टमाटरहरू लगाइराख्नु भएको छ। मेरो माइजूहरूले चाहिँ तरकारीहरू एकदम लगाउनु भएको छ। हजुरहरू खानालाई आउनु होला, एकदम स्पेसली अर्ग्यानिक तरकारीहरू पाउँछ। र टिकटकदेखि लिएर स्विमिङसम्म पनि गर्न सक्नुहुन्छ, आउनु होला। हाम्रो यो पारी, यो यहाँदेखि पारी एउटा बोक्से गाउँ छ र यो मिर्के डाँडा र बोक्से गाउँमा जोडेको एउटा पुल पनि छ। त्यो पुलमा पनि तपाईँहरूले एउटा राम्रो एकदम पोज टिकटक बनाउन सक्नुहुन्छ। हाम्रो गाउँमा चाहिँ च्याउहरू पनि एकदम प्रशस्त मात्रामा पाइन्छ।
अरू केही
हजुरहरूले लामखुट्टे च्याउ भन्नुहुन्छ कि त्यो सल्लेउ च्याउ भन्नुहुन्छ कि त्यसपछि त्यो कालो त्यो रातो डोक्ला कालो डोक्ला सबै च्याउ पाइन्छ यहाँ।
सल्यो
तर च्याउ खान त आउनुहोस्, तर च्याउ चिनेर मात्र खानुहोस्, फेरि त्यो विषालु पनि हुनसक्छ।
नै हामी चिनाउने जिम्मा हाम्रो भयो भन्नु न, हाम्रो भयो।
तर सर्वप्रथम त पहिला हाम्रो गाउँमा welcome छ हजुरलाई। हजुरहरू आउनुभएपछि हामी च्याउ तपाईँहरूलाई चिनाइहाल्छौँ। जे पाइ त्यही च्याउ खान पायो भने फेरि आएर नखानु होला, विष लाग्छ। हामी चाहिँ तपाईँहरूलाई च्याउ खोज्न वनमा लानेछौँ र तपाईँहरूलाई चाहिँ स्पेसल सिजनको एक वर्षमा एकचोटि पाउने अर्ग्यानिक तरकारी हामी खुवाउनेछौँ।
हामी पनि लागेर खोजेर होइन,
रोपाइँको सिजन चलिरहेछ, अब रोप्नु पर्यो, मल बोक्नु पर्यो, त्यसपछि रोप्नु पर्यो।
रोपाइको लागि पनि हजुरहरूलाई welcome छ, आउनुहोस्, रोपौँला, हिलो खेलौँला, गाउँघरमा रमाइलो हुन्छ।
Welcome छ, रोप्न आउनु होला, हजुर हिलो खेलाउँला। तर बजारमा भन्दा गाउँमा नै ठिक छ। हामी एकदम ह्याप्पी छौँ गाउँमा बस्न पाएर। हामीलाई कुनैको पनि कमी छैन। हामीलाई हावादेखि लिएर पानीसम्मको, पानीदेखि लिएर बत्तीसम्मको सब कुराको सुविधा छ। हामीलाई एकदम सहरभन्दा बजारभन्दा गाउँ नै प्यारो छ हामीलाई।
रमाइलो लाग्छ, सहरभन्दा गाउँ नै प्यारो छ हामीलाई। हामी अब गाउँघरमा।
पानी त खानु पर्यो साथीहरू है, गर्मी छ, टेम्परेचर हाई छ, पानी नखायो भने त मरिन्छ है। मिठो छ पानी है, बोतल ल्याएको भए भर्नुहुन्थ्यो नि यार है। र माथिबाट तल आएर अहिले चाहिँ हामीले यो खोलामा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ हामीले यहाँको चाहिँ विश्लेषण गरिसकेपछि चाहिँ अब हामी फेरि उकालोतर्फ जान्छौँ। यहाँ चाहिँ अलिकति आरसीको चाहिँ कन्ट्रोलरले त्यति जिपिएस चाहिँ फेयर नदेखाएको कारणले गर्दा अहिले हामी उ त्यो माथिको टप डाँडामा जान्छौँ र त्यहाँबाट चाहिँ यतातिरको चाहिँ हामीले देखाउँछौँ। ल बाबु हेलो गर, हेलो गरिदिनुहोस्। साथीहरू अहिले चाहिँ हामी यो पारीको मिर्गे डाँडाबाट तलको खोलाको झोलुङ्गे पुल तरेर वारी आइसकेपछि चाहिँ अहिले हामी बोक्सो भन्ने गाउँमा छौँ। र यो गाउँ अब कसरी नाम रहन गयो त्यो त अब हामीलाई वास्तविकता त्यति थाहा पनि भएन, तर सोधिहाल्नुपर्ने जस्तो जरुरी पनि हामीले किन देखेनौँ भनेपछि अब केही यसका पुराना ऐतिहासिक, सैद्धान्तिक, पौराणिक केही कुराहरू पनि हुनसक्छ होइन। त्यसले गर्दा कसैको आफ्नो निजी उसमा लाइफमा पनि धक्का पर्छ कि भनेर यो विषयमा हामी छलफल चाहिँ गर्दैनौँ। तर गाउँको चाहिँ भिडियो लिएर चाहिँ हामी आइसकेका छौँ र वारीबाट पारी आइसकेपछि यहाँभित्रको नजाराहरू हामीले कस्तो किसिमको देख्न सक्छौँ त्यो सम्पूर्ण कुराहरू चाहिँ हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ। र हामीसँगै जोडिराख्नुहोस्। यतातिर चाहिँ डस्टी हुनुहुन्छ मेरो, केही भनिदिनुहोस् बोक्सोको बारेमा।
यो हामी मिर्के डाँडाबाट वारी यो बोक्से भन्ने ठाउँ हो, खास बोक्से भन्ने ठाउँमा आएका छौँ। र यहाँ अब सरले चाहिँ अब कस्तो छ त त्यो बोक्से भन्ने गाउँ भनेर हेरिहालौँ भनेर आएका छौँ। अब गाउँ घुम्नेछौँ, हजुरहरू देख्नुहुनेछ कस्तो छ के छ, रमाइलो लाग्छ होला, पक्कै पनि अवश्य लाग्छ भन्ने लाग्छ मलाई। हामी त्यही भएर हामीसँगै रहनु होला।
हामीसँगै रहनुहोस्।
अलिकति गर्मीको तापक्रमले गर्दा चाहिँ त्यति नसकेला भन्ने जस्तो अवस्था भएर चाहिँ हामी निक्लिरहेछौँ। र मेरो अवस्था चाहिँ यस्तो छ है, टोपी लाएर हेर्नुहोस् त, मजाले पसिना ससिना सारा चुहिरहेछ। यता हाम्रो दोस्तीको पनि खै पुरै निधारै झपक्कै छ उहाँको पनि, ल हेर्नु त पुरै चुहिएर खतम छ।
पसिना
अब चाहिँ हामी रिटर्न भइरहेछौँ। अब पुलतिर गएर खोलातिरको ऊहरू चाहिँ तपाईँहरूलाई चाहिँ हामी देखाउने कोसिसमै छौँ है त। ल फाइनल्ली साथीहरू, अहिले चाहिँ हामी पारीबाट वारी आएर बोक्सो भन्ने गाउँमा प्रवेश गरिसकेपछि त्यो गाउँबाट चाहिँ गर्मी भएर चाहिँ खोलामा सबै दाजुभाइ दिदीबहिनीहरू चाहिँ रमाइलो गरिरहेको देखेर चाहिँ हामी खोलातर्फ चाहिँ आइपुगेका छौँ। चिसो खाँदै तपाईँहरूसँग हामी यो खोलामा केही समय रम्नेछौँ, हामीसँगै जोडिराख्नुहोला। यता हाम्रो पछाडि सिस्टरले पनि कस्तो लाग्यो गाउँ भनेर मलाई सोध्नुभयो। सिस्टरको गाउँ रहेछ, मलाई निकै रमाइलो लाग्यो। किन मुख छोप्नु भयो सिस्टर?
किन लाज मान्ने अलि टिकटकमा हल्ली हल्ली त हाल्यो फोटो।
अनि त्यसपछि चाहिँ हाम्रो यता बाबु नानीहरू सबै पारी सिस्टरहरू सबै हुनुहुन्छ है। र अब हामी चाहिँ एकछिन खोलामा रमाउँछौँ, रमाएर हामी खोलाको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिने प्रयास गरिरहेछौँ है।
ल साथीहरू, हामी बोक्से भन्ने गाउँमा गएका थियौँ। बोक्सेबाट वारी मिर्के डाँडामा आयौँ। बोक्से भन्ने गाउँ भेरीगङ्गा 3 नम्बर वडामा पर्छ भने हामी वारी भेरीगङ्गा-१२ मिर्के डाँडामा आइपुगेका छौँ। अब यस्तै छ। अब हामी यो क्रममा आएपछि अब आजको यात्रा लगभग लगभग समाप्त हुन लागेको भन्ने जानकारी गराउँछौँ।
आजको दिनभरिको यात्रा चाहिँ हामीले सक्यो भन्दा पनि हुन्छ अब होइन।
हजुर।
दिनभरिको यात्रा सकेर अहिले हामी पुलवारी आएर अघि साथीले भने र सबै कुराहरू लगभग टुङ्गाइसक्नु भएको छ। त्यसमा पनि अब अन्तिममा म के भन्न चाहन्छु भने गाउँ चाहिँ राम्रो छ है, र समाज राम्रो हुनु पऱ्यो, सबभन्दा मेन कुरा समाज पनि राम्रो छ। र गाउँमा आउने कुनै पनि पर्यटक अथवा कुनै पनि पाहुनाहरूलाई चाहिँ यो गाउँमा फुलफिल चाहिँ यहाँ राम्रो देखियो होइन। अब अनुशासित गाउँहरू, सम्पन्न गाउँहरू, जो सबै कुराहरू राम्रो छ। शिक्षा स्वास्थ्यको कुराहरू हेर्ने भने लगभग राम्रै छ र पानीको सुविधाहरू पनि राम्रो छ। त्यो हुँदाखेरि चाहिँ यो खोलाको छेउमा भएको कारणले गर्दा त्यो पनि अझ अलिकति सुविधा छ। तल्लो साइडमा चाहिँ अब हाम्रो यता पौडीहरूको लागि राम्रो छ। यो पुलहरूमा टिकटकहरू होइन, रिल्समा हाल्नलाई, कुनै पनि भिडियोहरू बनाउनलाई चाहिँ अति उपयुक्त भएको ठाउँ पनि हो यो। र अनि जस्ट हामीले अब यो साइडतिर पनि हामीले हेऱ्यो भने त्यो पछाडिको भागमा पनि गाउँहरू हामीले देखिरहेको हुन्छौँ। त्यो गाउँ पनि बडा मस्तको छ र यही गाउँमा छौँ। र त्यही हो, आज दिनभरि अलि गर्मीको कारणले गर्दा त्यति राम्रो अलिकति लामो तलको ग्राउन्ड सटहरू चाहिँ अहिले हामीले त्यति लिन सकेनौँ होइन। त्यसको लागि सबै भ्युवर्सहरूमा क्षमा प्रार्थी भन्न चाहन्छु। त्यही भन्दै चाहिँ आजको दिनभरिको हाम्रो यही यात्रा चाहिँ यही स्थानमा हामीले विसर्जन गरेका छौँ। अब फेरि पनि हामी यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। त्यतिखेरसम्मको लागि बिदा चाहन्छौँ। शुभ दिन शुभ रहोस्, सम्पूर्णको जीवन सुखदमय रहोस् भन्दै यो भिडियोबाट हामी बिदा चाहन्छौँ।